नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 अन्तर्गतको च्याप्टर युनिट र आउटपुट कस्टिङको कस्ट सिट बनाएर तपाईलाई यो भिडियोमा देखाउनेवाला छु। प्लिज यो भिडियो राम्रोसँग हेर्नुहोला फर्स्टदेखि लास्टसम्म। तपाईले अब यसलाई प्र्याक्टिसको रूपमा, रिभिजनको रूपमा जे मान्दा पनि हुन्छ। तपाईले यसबाट पनि धेरै कुरा कभर गर्नुहुन्छ, किनभने यस्तै टाइपको तपाईलाई एक्जाममा सोध्ने हो। यो एक्जाम ओरिएन्टेड इम्पोर्टेन्ट भन्नुभयो हुन्छ तपाईहरुले, ठिक छ। यसलाई राम्रोसँग हेर्नुहोस्, यस्तै खालको आउने हो कि तपाईहरुलाई क्वेसन। अब यो क्वेसन रहेको छ तपाईको यही सान सेन्ट्रल एक्जामिनेसन 2080 अन्तर्गतको सेट M1 को क्वेसन रहेको छ र यो रहेको छ क्वेसन नम्बर 22। तपाईँले के गरी यो क्वेसन तपाईको हातमा छैन भन्ने जस्तो लाग्छ भने प्लिज चिन्ता नमान्नुहोस्। मेरो यहाँ युट्युब च्यानलमा मैले त्यो फेसबुकको लिङ्क राखेको छु, प्लिज त्यो फेसबुक लिङ्क खोल्नुहोस्, त्यसमा भिजिट गर्नुहोस्। तपाईँले यो क्वेसन सेट M1 M2 दुइटै तपाईँले त्यहीँ फेला पार्नुहुन्छ, ठिक छ। ल हेर्नुहोस्, यो क्वेसनमा तपाईँलाई 22 क्वेसन नम्बर हेर्नुहोस् त। यो तपाईँको क्वेसन नम्बर 22 भनेको कि कस्ट सिट सोध्छ सिङ्गल, किनभने cost sheet and tender sheet सँगै सोध्छ, ठिक छ। अब तपाईँहरू जस्ट के बुझ्नुहोस् भन्दाखेरि जुन पनि क्वेसन आउन सक्छ है। सर यो कस्ट सिट बढी इम्पोर्टेन्ट कि कस्ट सिट र टेन्डर सिट मिक्स भएको बढी इम्पोर्टेन्ट, त्यो हामीले भन्नै मिल्दैन। बोथ are important, दुइटैलाई प्रायोरिटी दिनुहोस् के। जस्तै क्यास फ्लोमा पो डाइरेक्ट इन्डाइरेक्टमा डाइरेक्ट बढी इम्पोर्टेन्ट भन्ने हुन्थ्यो, तर यहाँ तपाईँको कुन बढी इम्पोर्टेन्ट भन्नै मिल्दैन। एनी can कम, जुनै पनि कुनै पनि आउन सक्छ क्या है। ल अब हेर्नुहोस्, यसमा कस्ट सिट मात्र बनाउने हो भने तपाईँलाई यहाँ कस्ट सिटको सबै इन्फर्मेसन डिटेलमा दिन्छ। त्यो तपाईँलाई राम्रोसँग आउनुपर्छ कुन हेडिङमा के के जान्छ भन्ने कुरा सबभन्दा फर्स्टमा। ओके, अब हेर्नुहोस् यहाँ तपाईँलाई र मेटेरियलको हेर्नुहोस् त, सुरुमै ओपनिङ र क्लोजिङ भनेको छ। यो भने ओपनिङ स्टक ओपनिङ ब्यालेन्स, यो भने क्लोजिङ स्टक क्लोजिङ ब्यालेन्स, यो तपाईँलाई सुरुमै दिन्छ। र मेटेरियलको पनि दिएको छ, डब्लुआइपी यानि कि वर्क इन प्रोग्रेस पनि दिएको छ, फिनिस गुड्सको पनि दिएको छ। तर फिनिस गुड्सको एमाउन्टमा नदिएर तपाईँलाई यहाँ केमा दिएको छ भन्दाखेरि नि युनिट्समा दिएको छ। अब युनिटमा दिँदैमा आत्तिनु भएन। यस्तो खालको क्वेसन पनि मैले धेरै पटक गरेको छु, तर पनि तपाईँलाई अझै राम्रोसँग होइन, तपाईँलाई रिफाइन गर्नको लागि रिभिजन या तपाईँलाई अझै राम्रोसँग जान्नुहोस् भन्नको लागि यो भिडियो तयार गरेको, ठिक छ। एक्जाम ओरिएन्टेड टोटल्ली है त। अब हेर्नुहोस्, सबभन्दा पहिला यस्तो खालको क्वेसन आयो भने हामीले र मेटेरियलको कुरा सबभन्दा फर्स्टमा राख्नुपर्छ। र मेटेरियलको कुरा फर्स्टमा सबै र मेटेरियलको ओपनिङ स्टक, र मेटेरियल किन्दाखेरिको खर्च, डाइरेक्ट मेटेरियल भने जति, र मेटेरियल किन्दाखेरिको खर्च जस्तै import duty, custom duty, carriage inward, carriage on purchase, यस्तो कुरा राख्ने। अनि क्लोजिङ स्टकलाई हामीले के गर्ने, र मेटेरियलको लेस गर्ने, किनभने यसरी ओपनिङ क्लोजिङ दियो भने नझुक्किनुहोस्। ओपनिङ स्टकलाई सधैँ एड गर्ने, एमाउन्टलाई है, युनिट होइन नि, एमाउन्टलाई। र क्लोजिङ स्टकलाई हामीले के गर्नुपर्छ, लेस गर्नुपर्छ हो। अब यो मेटेरियलको कुराहरू फर्स्टमा लेखेपछि दोस्रोमा फ्याक्ट्री ओभरहेड, तेस्रोमा के अरे अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अनि त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, पालै पिलो हेडिङ छुट्याउँदै लेख्नुपर्छ। त्यो हेडिङ त छुट्याउने, तर के जोड्दै के होइन के आउँछ त्यसको लागि तपाईँले फर्स्टदेखि लास्टसम्म फर्म्याट राम्रोसँग एकचोटि हेर्नै पर्छ। ओके, ल अब सुरु गरौँ। सबभन्दा पहिला मैले अघि भने हामीले र मेटेरियलसँग रिलेटेड सबभन्दा फर्स्टमा राख्नुपर्छ। के राख्नुपर्छ भन्यो भने र मेटेरियलको ओपनिङ स्टक, यो त एड गर्ने हो, अब सुरुमै एड भनेर लेखिँदैन, त्यही भएर opening stock of raw material भनेर लेख्ने। अब यो भयो हाम्रो कस्ट सिटको फर्म्याट। अब मैले टिप्सवाला भिडियो जुन छ एकाउन्टिङको लागि होइन, मेरो सब्जेक्टको लागि या हाम्रो सब्जेक्टको लागि, तपाईँ के बुझ्नुहोस् भन्दाखेरि नि यो सब्जेक्टमा चाहिँ तपाईँले जुन फर्म्याट बनाउनुहुन्छ, माथि यो कस्ट सिट हो भने कस्ट सिट लेख्न बिर्सिनु भयो भने तपाईँको मार्क्स काटिन्छ। त्यही भएर फर्म्याट राम्रोसँग सफा पारेर बनाउने, पेन्सिल युज गरेर, अनि माथि कस्ट सिट अफ भनेर लेख्न नबिर्सिनु होला सबैजना। अब सबभन्दा फर्स्टमा लेख्ने मैले अघि भनिसकेँ, हामीले लेख्ने भनेको ओपनिङ स्टक अफ, क्वेसनमा ओपनिङ ब्यालेन्स भन्नु नि त्यसलाई, त्यो ओपनिङ स्टक नै हो, opening stock of raw material भनेर लेख्ने, ठिक छ। Opening stock of raw material फर्स्टमै एड लेख्न मिल्दैन नि त, यो पोजिटिभ हो फर्स्टमा होइन। ल कति छ, 50,000 हेर्नुहोस्। ल 50,000 यहाँ लेफ्टपट्टिको एमाउन्ट कोलममा राख्ने। अब यहाँ एड गरौँ, के एड गर्ने भने नि क्वेसनमा दिएको र मेटेरियलसँग रिलेटेड, र मेटेरियल खरिद गर्दाखेरि, पर्चेस गर्दाखेरिको खर्च भनौँ न, र मेटेरियल पर्चेस गर्दा या पर्चेसको सम्पूर्ण खर्च यहाँ ल्याएर जोड्ने। ल अब के छ हेरौँ, र मेटेरियल हामीले भर्खर लेख्यौँ, म यसलाई टिक पनि लगाइदिन्छु है, लेखेको अब पुरै त लेखेको छैन, क्लोजिङ अलि लेख्न बाँकी छ। ल र मेटेरियलको हामीले ओपनिङ स्टक लेख्यौँ। अब यहाँ हेर्नुहोस् पर्चेजेस अफ र मेटेरियल छ। अब लेखौँ यो purchases of raw material, raw material किनेको भनेको छ नि त, त्यसलाई लेख्ने।
र मेटेरियलको सम्पूर्ण यहाँ राख्नु पर्यो खर्चहरू, पर्चेजेस अफ र मेटेरियल्स भनेर यसरी लेख्नु होला। यो रहेको छ पर्चेज अफ र मेटेरियल्स 2,40,000, 2,40,000, ठिक छ। अब यो पछाडि तपाईँ हेर्नुहोस् question, purchase of raw material यो हामीले लेख्यौँ हैन, टिक लगाएँ। डाइरेक्ट वेजेस, यो डाइरेक्ट वेजेस भनेको हाम्रो पहिला यो मेटेरियलको सम्पूर्ण काम गर्ने, कस्ट अफ मेटेरियल कन्ज्युम आएपछि डाइरेक्ट वेजेसलाई के गर्ने, जोड्ने। डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस हैन, डाइरेक्ट लेबर र वेजेस भने एउटै हो। कहिलेकाहीँ डाइरेक्ट वेजेसको सट्टा प्रोडक्टिभ वेजेस आउला, त्यो डाइरेक्ट डाइरेक्ट जोडेर प्राइम कस्ट निकाल्नुपर्छ, एकछिनमा राख्ने। अर्को आयो इन्डाइरेक्ट मेटेरियल्स, यहाँ फेरि मेटेरियल राखेर तुरुन्त यहाँ राख्नु होला है। यहाँ पनि र मेटेरियल, यहाँ पनि इन्डाइरेक्ट मेटेरियल भन्न ठान्नुभयो भने रङ हुन्छ। यहाँ र मेटेरियलसँग रिलेटेड भने यो सबै डाइरेक्टवाला र मेटेरियल हो है, डाइरेक्ट मेटेरियल हो। यो इन्डाइरेक्ट भन्ने वर्ड आएपछि इन्डाइरेक्ट जति सबै कहाँ राख्ने, फ्याक्ट्री ओभरहेडमा राख्ने, बुझ्नुभयो? Indirect material factory overhead, factory rent factory overhead, नामै त फ्याक्ट्री छ। Fuel and power, fuel power कहाँ युज हुन्छ, फ्याक्ट्रीमा, त्यही भएर फ्याक्ट्री ओभरहेडमा। अर्को आयो इन्सुरेन्स एक्सपेन्स, सरी इन्सुरेन्स मात्र भनेको छ। इन्सुरेन्स मात्र भन्यो भने यो जान्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभमा। फ्याक्ट्री इन्सुरेन्स भने भए फ्याक्ट्री ओभरहेडमा जान्थ्यो। Ware house insurance, showroom insurance भन्यो भने तपाईँको राख्ने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा, ठिक छ। अब यो इन्सुरेन्स मात्र छ अफिस एन्ड एडमिनिस्ट्रेटिभमा है। अर्को छ जेनरल एक्सपेन्सेस, साधारण खर्च, यो त तपाईँले अफिस एन्ड एडमिनिस्ट्रेटिभमै राख्ने। लास्टमा छ सेलिङ एक्सपेन्सेस, यो सेलिङ एक्सपेन्सेस त तपाईँलाई थाहा भइहाल्यो। लास्टमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड निकाल्दाखेरि राख्छौँ। अनि अर्को के भनेको छ क्वेसनमा हेर्नुहोस्, the company produce 20,000 units for the year, यो वर्षमा 20,000 युनिट कम्पनीले प्रड्युस गर्दो रहेछ। And the profit is expected 20% of sales, यो प्रफिटको कुरा अहिले एकछिनमा आउँछ, ठिक छ। ल अब यहाँ हेर्नुहोस्, मैले क्वेसनमा दिएको इन्फर्मेसन अहिले पढेँ। अब यो सबै रेकर्ड गर्नुपर्ने चिज मैले कहाँ कहाँ जान्छ भनिसकेँ तपाईँलाई। भनेपछि अब यहाँ यो र मेटेरियल किन्दाखेरिको खर्च छ त यहाँ क्वेसनमा, र मेटेरियल किन्दाखेरिको खर्चहरू छैन। अब यो सबै अब अरूमा जाने आइटम भयो। भनेपछि अब कसलाई लेख्ने भन्यो भने यो ओपनिङ स्टक त अघि नै लेख्यो, पर्चेज अफ र मेटेरियल लेख्यो, र मेटेरियल किन्दाखेरिको खर्च अरू कुनै पनि छैन भनेपछि अब कसको पालो, उ यो क्लोजिङ यानि कि क्लोजिङ स्टकको पालो। यसलाई के भनेर लेख्ने क्लोजिङ स्टकलाई, लेस, धेरै सोच्नै पर्दैन, opening stock add, closing stock less. ल लेखौँ लेस, अरू त के पनि दिएको छैन नि होइन, र मेटेरियलसँग रिलेटेड लेख्नुहोस् less closing stock of raw material भनेर लेख्ने। र मेटेरियलको क्लोजिङ स्टक कति छ भन्यो भने 60,000। लेस भनेपछि तुरुन्त ब्राकेट युज गरिहाल्नुहोस्, यहाँ लाइन तान्ने, यो तिनवटा हिसाब गरेर यता राख्ने, ठिक छ। अब 50 2,40,000 यसलाई जोडौँ, 50,000 प्लस 2,40,000, 2,40,000 अनि माइनस 60,000, माइनस 60,000, यो आयो 2,30,000। यहाँ राख्ने 2,30,000, यहाँ लाइन तान्न नबिर्सिनुहोस्। अनि यो हिसाब गरेर एमाउन्ट यता मुनि राख्ने। यो 2,30,000 जुन रिजल्ट आयो नि, यसलाई हामी के भन्छौँ, यसलाई हामी भन्छौँ कस्ट अफ मेटेरियल्स या र मेटेरियल्स, जे लेख्नु पनि हुन्छ है, कस्ट अफ मेटेरियल या cost of raw materials consumed भनेर लेख्नुहोस्, या मेटेरियल कन्ज्युम्ड मात्र लेख्दा पनि हुन्छ। यसलाई ए भनेर रिप्रेजेन्ट गर्दा हुन्छ, ठिक छ। अब यो पछाडि यसमा के एड गर्ने भन्दाखेरि डाइरेक्टवाला खर्च, डाइरेक्ट भनेको जति सबै गर्ने। यो कस्ट अफ मेटेरियल कन्ज्युमले लगभग टोटल डाइरेक्ट मेटेरियल भनौँ न, डाइरेक्ट मेटेरियललाई जनाउँछ भनौँ न, सिम्पल कन्सेप्ट अर्कै छ। तर अहिले तपाईँलाई सजिलोको लागि के बुझ्नुहोस् भन्दाखेरि कस्ट अफ मेटेरियल कन्ज्युमले डाइरेक्ट मेटेरियल टोटलमा जनाउँछ भनेर बुझ्नुहोस् न। अब यसमा डाइरेक्ट भनेको चिजहरू जोड्ने, जस्तै यहाँ क्वेसनमा हेर्नुहोस् एउटा मात्र छ डाइरेक्ट वेजेस दिएको छ, हेर्नुहोस् डाइरेक्ट वेजेस हो, यो डाइरेक्ट वेजेस छ एउटा मात्र, अरू कुनै डाइरेक्टवाला छ छैन। डाइरेक्ट वेजेसलाई डाइरेक्ट लेबर पनि भन्छ, प्रोडक्टिभ वेजेस, म्यानुफ्याक्चरिङ वेजेस पनि भन्छ है, दिमागमा राखिरहनुहोस्, एक्जाममा काम लाग्छ। ल अब यहाँ लेख्ने एड भनेर डाइरेक्ट वेजेस, यो एउटा मात्र छ डाइरेक्टवाला, त्यही भएर सिधै राइटपट्टिको एमाउन्ट कोलममा लेख्नुहोस्, नभए यहाँ लेखेर यता ट्रान्सफर गरे नि हुन्छ, नभए सिधै यहाँ लेख्नुहोस् होइन, डाइरेक्ट वेजेस 1,30,000, बुझ्नुभयो, 1,30,000 यहाँ सिधा लेख्यो। अब यो एड गर्ने भनेपछि यो दुईटालाई जोडौँ, 2 1 3 30 30 60, 3,60,000।
यो जुन हामीले डाइरेक्ट वेजेस र माथिको म्याटेरियल, यो त डाइरेक्ट डाइरेक्ट जस्तै भयो नि दुइटै हैन, डाइरेक्ट यो डाइरेक्ट जोड्यो, यो डाइरेक्ट डाइरेक्ट जोडेर आएको रिजल्टलाई हामी भन्छौँ जहिले पनि प्राइम कस्ट। यो प्राइम कस्ट लेख्ने, यहाँ बी भनेर रिप्रेजेन्ट गरिदिन सक्नुहुन्छ। अब यो प्राइम कस्ट पछाडि यहाँ के लेख्ने भन्दाखेरि फेरि लेख्ने एड, अब लेख्नुहोस् फ्याक्ट्री ओभरहेड्स, फ्याक्ट्रीको खर्चहरू सम्पूर्ण यहाँ राख्ने। अब क्वेसनमा इन्डाइरेक्ट भनेको जति सबै यहाँ राख्ने है, इन्डाइरेक्ट मेटेरियल भन्नुहोस्, इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट वेजेसको अर्को नाम इन्डाइरेक्ट लेबर या unproductive wages, unproductive UN, unproductive wages पनि इन्डाइरेक्ट वेजेस हो, फ्याक्ट्री ओभरहेडमा राख्ने। अब खोजौँ यहाँ क्वेसनमा के के दिएको छ। ओके, ल अब हेर्नुहोस् त हामीलाई यहाँ के दिएको छ भन्दाखेरि उयो डाइरेक्ट वेजेस त लेखेकोलाई मैले टिक लगाएको तपाईँलाई सजिलो होस् भनेर। अब इन्डाइरेक्ट मेटेरियल लेखौँ है, इन्डाइरेक्ट मेटेरियल लेख्छु, त्यसपछि फ्याक्ट्री रेन्ट अनि फ्युल एन्ड पावर, यो तिनटै हाम्रो फ्याक्ट्री ओभरहेडमा जाने आइटम। इन्डाइरेक्ट मेटेरियल त इन्डाइरेक्ट भनेपछि फ्याक्ट्री ओभरहेडमा सबै इन्डाइरेक्ट भनेको जति जान्छ। त्यसपछि फ्याक्ट्री रेन्ट, फ्याक्ट्री वर्ड छँदैछ, fuel and power, fuel and power चाहिने भनेको ठाउँ कहाँ हो? फ्याक्ट्रीमा। ल यो तिनवटा मैले अब यहाँ सारेँ या लेखेँ भनौँ न। ल लेखौँ है त, फ्याक्ट्री ओभरहेड्स। अब यसमा जाने आइटम सबभन्दा पहिला इन्डाइरेक्ट मेटेरियल्स। ल इन्डाइरेक्ट मेटेरियल्स, इन्डाइरेक्ट मेटेरियल्स 20,000, ठिक छ, इन्डाइरेक्ट मेटेरियल्स 20,000। त्यसपछि फेरि छ के फ्याक्ट्री रेन्ट, फ्याक्ट्री रेन्ट, फ्याक्ट्री रेन्टको भ्यालु छ 30,000। ल 30,000 फ्याक्ट्री रेन्ट 30,000। त्यसपछि फ्युल एन्ड पावर छ, फ्युल एन्ड पावर छ, फ्युल एन्ड पावर लेख्ने। अब फ्युल एन्ड पावरको भ्यालु कति छ? 20,000। मैले अघि भनिसकेँ यो तिनवटा आइटम छ हैन, इन्डाइरेक्ट मेटेरियल्स 20,000, फ्याक्ट्री रेन्ट 30,000 अनि अर्को 20,000, ठिक छ। यो तिनवटा तपाईँको factory overhead. Total factory overhead कति भयो भन्यो भने टोटल फ्याक्ट्री ओभरहेड हुने भयो 30 20 50 20 70। ओके, ल यहाँ 70,000। फ्याक्ट्री ओभरहेड कति भन्यो भने 70,000 है, यो तिनवटा जोडेर। अब यो दुईवटा जोडौँ, 3,60,000 र 70 कति हुन्छ? अब हिसाब गर्नुहोस् हैन, 3,60,000, 3,60,000 प्लस 70,000, ल 70,000, यो हुन्छ 4,30,000। कति? 4,30,000। यसलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट। अब यहाँ तपाईँले वर्क कस्ट लेखे नि भयो, फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीको अर्को नाम वर्क है, कन्फ्युज नहुनुहोस् जो जो कन्फ्युज हुनुहुन्छ है। अनि फ्याक्ट्री कस्टको अर्को नाम वर्क कस्ट। अब यहाँ फ्याक्ट्री कस्ट लेख्ने कि फ्याक्ट्री कस्ट इन्कर्ड लेख्ने भन्यो भने तपाईँ खोज्नुहोस् क्वेसनमा डब्लुआइपी यानि कि वर्क इन प्रोग्रेस। क्वेसनमा वर्क इन प्रोग्रेसको ओपनिङ र क्लोजिङ दिएको छ नि, वर्क इन प्रोग्रेसको सर्ट फर्म डब्लुआइपी, अर्को नाम सेमी फिनिस गुड्स, एउटै हो है। हो यो क्वेसनमा वर्क इन प्रोग्रेस दियो भने तपाईँले यहाँ फ्याक्ट्री कस्ट नलेख्ने के, फ्याक्ट्री कस्ट इन्कर्ड भनेर लेख्ने। तर यही क्वेसनमा तपाईँलाई यहाँ वर्क इन प्रोग्रेस दिएन भने यही नै तपाईँको के हुन्छ, फ्याक्ट्री कस्ट हुन्छ है। यो कुरा याद गर्नुहोस्। अब यसलाई पनि तपाईँले सी भनेर मान्दा हुन्छ। फ्याक्ट्री कस्ट इन्कर्ड आयो 4,30,000। अब यसमा के गर्ने, यो वर्क इन प्रोग्रेस जुन छ वर्क इन प्रोग्रेसलाई हामीले के गर्ने, ओपनिङलाई एड, क्लोजिङलाई लेस। बुझ्नुभयो? ल अब गरौँ, एड लेखौँ त, एड भनेर opening stock of work in progress, opening stock of work in progress यसरी लेख्ने, वर्क इन प्रोग्रेस काम भइरहेको छ हैन। ल opening stock of work in progress छ 30,000, यो पोजिटिभ, एड भनेपछि पोजिटिभ भयो। त्यसपछि less closing stock of work in progress भनेर लेख्ने। अब यसको कति छ भने closing stock of work in progress क्वेसनमै छँदैछ 20,000। ल यहाँ 20,000 लेखौँ, तर केमा लेस भनेपछि ब्राकेटमा 20,000 ब्राकेटमा। अब यहाँ लाइन तान्ने, अब गरौँ 4,30,000मा 30,000 जोड्दा 4,60,000, 4,60,000 माइनस 20,000 कति भयो 4,40,000। ठिक छ, कति भयो 4,40,000। बुझ्नुभयो है? 4 लाख यो 4,60,000, 60बाट 20 घटाउँदा 40, 4,40,000। यसलाई अब हामी के भन्ने भन्दाखेरि यसलाई हामीले भन्नुपर्छ फ्याक्ट्री कस्ट। माथि वर्क कस्ट लेख्नु भएको छ भने वर्क कस्ट लेख्नुहोस्। ल, फ्याक्ट्री कस्ट, यसलाई डी मानौँ। हाम्रो फ्याक्ट्री कस्ट आयो 4,40,000। अब यसमा के एड गर्ने भन्दाखेरि यो सबै थाहा हुनुपर्छ है, के पछि कस्तो आउँछ भनेर। एकचोटि फर्मेट राम्रोसँग स्टडी गर्नुहोस् अनि मात्र प्र्याक्टिस गर्ने हो क्या। ल, अब यहाँ नै यो पछाडि हामीले एड भनेर लेख्ने अफिस एन्ड एडमिनिस्ट्रेटिभ खर्च, यानि कि ओभरहेड, एडमिनिस्ट्रेटिभ ओभरहेड्स भनेर लेख्ने। यसलाई अन्डरलाइन गरौँ। अब यसमा एउटा दुईवटा कतिवटा दिएको छ, अघि नै छलफल गरेका थियौँ हामीले। यस, अब हेर्नुहोस्, हाम्रो यो इन्सुरेन्स मात्र भने पनि अफिसकै खर्च हो र जेनरल एक्सपेन्सेस भने पनि अफिसकै खर्च हो। भनेपछि कतिवटा दिएर रहेछ? दुईवटा। ल लेखौँ, एउटा इन्सुरेन्स, इन्सुरेन्स मात्र भनेपछि यहीँ हुन्छ, अफिस इन्सुरेन्स पनि यहीँ, फ्याक्ट्री इन्सुरेन्स भन्यो भने मात्र फ्याक्ट्रीमा, अघि भनिसकेँ है। ल, इन्सुरेन्स भनेको यहाँ राखौँ 10,000, यो अफिस ओभरहेडमा पर्ने हो। इन्सुरेन्स पछि छ जेनरल एक्सपेन्सेस। ल, जेनरल एक्सपेन्सेस साधारण खर्च कति भयो? 30,000। ल, यही दुईवटा हो तपाईँको केमा पर्ने? अफिस एन्ड एडमिनिस्ट्रेटिभमा, कार्यालय तथा प्रशासनिक खर्चमा। बुझ्नुभयो? अब यो दुईटालाई जोडौँ, 30 र 10 जोड्दा 40,000 हुन्छ। यो 40,000लाई हामी भन्छौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड टोटलमा है। अब यो 40,000 माथिको 4,40,000 फ्याक्ट्री कस्टसँग जोड्ने, कति भयो? 4,40,000 र 40,000 हुन्छ 4,80,000। 4 लाख कति? 80,000। ठिक छ। अब यो 4,80,000को यहाँ सिधा लेख्ने के भन्दाखेरि ई नम्बर भनेर लेखौँ, कस्ट अफ प्रोडक्सन। ठिक छ। अब यो कस्ट अफ प्रोडक्सन लेखिसक्नु भएपछि अब हामीले यहाँ लेख्ने कस्ट अफ प्रोडक्सन पछाडि एड, के एड भन्दाखेरि कस्ट अफ प्रोडक्सन पछि अब हामीले एडजस्ट गर्नुपर्छ यो फिनिस गुड्सलाई। यो फिनिस गुड्स जुन छ नि, ओपनिङ र क्लोजिङ स्टक हो, यो ओपनिङ र क्लोजिङ स्टकलाई हामीले एडजस्ट गर्नुपर्छ। यहाँ त युनिटमा छ, अब यसलाई कसरी कन्भर्ट गर्ने एमाउन्टमा म यहाँ सिकाउँछु। ल लेखौँ पहिला एड भनेर opening stock of finish goods भनेर लेखौँ, फिनिस्ड गुड्स। अनि अर्को पनि लेख्नुहोस् लेस भनेर, हामीले लेस गर्छौँ नि हैन, लेस भनेर लेख्ने closing stock of finish goods भनेर लेख्ने, फिनिस्ड गुड्स। ठिक छ। तर एमाउन्टमा हेर्नुहोस् राम्रोसँग, एमाउन्टमा तपाईँलाई एमाउन्टमा भने एमाउन्ट यहाँ तपाईँलाई डाइरेक्टली एमाउन्ट दिएको छ त छैन नि त, तपाईँलाई केमा दिएको छ? युनिटमा। तपाईँले यो 2000 यहाँ लेख्न पाउनुहुँदैन, रङ हुन्छ, यो त एमाउन्ट लेख्ने ठाउँ हो नि त। यहाँ के दिएको छ? 2000 युनिट, क्लोजिङ केमा दिएको छ? त्यो पनि 3000 युनिट। दुइटै युनिट युनिटमा दियो भने अब एमाउन्टमा दियो भए त सिधै यहाँ लाग्थ्यौँ opening stock positive, closing stock negative हुन्थ्यो, एमाउन्टमा भए सजिलो हुन्थ्यो। तर यहाँ यसरी दियो युनिटमा, अब गाह्रो यो म भन्दिनँ, जस्ट तपाईँले एक्स्ट्रा काम गर्नु पऱ्यो क्या। 2000 युनिट दियो, 3000 युनिट युनिटमा दियो भने एक्स्ट्रा काम गर्नु पऱ्यो, त्यति हो, गाह्रो होइन है। ल अब यो 2000 युनिट यहाँ 2000 इन्टु भनेर लेख्ने, अहिले रेट हामीलाई चाहिन्छ, रेट अहिले वर्किङ नोट गरेर देखाउँछु तपाईँलाई। अनि अर्को हेर्नुहोस् यहाँ क्लोजिङ स्टकको युनिट कति छ? 3000। यो म क्लोजिङ स्टकको सिधा यहाँनिर लेख्छु 3000, ठिक छ, इन्टु। अब हामीलाई यहाँ के चाहियो? रेट। यो 2000 3000 यहाँ लेख्नुभयो भने गलत हुन्छ, रङ पाइन्छ सिधै, अनि यहाँ मात्रको मात्र मार्क्स आउँछ, तलको आउँदैन फेरि है त। अब यहाँ के गर्ने? रेट निकाल्ने। रेट निकाल्नको लागि तपाईँले अर्को पेज युज गर्नुहोस् है, अर्कोपट्टि पेज युज गर्ने। एक्जाममा मैले यहाँ ठ्याक्कै वर्किङ नोट भनेर लेखाएको छु। अब त्यसलाई रेट भन्छ या कस्ट पर युनिट भन्दा पनि भयो है, रेट भन्नुभयो नि हुन्छ यसलाई, कस्ट पर युनिट भने पनि भयो। अब रेटको फर्मुला युज गर्ने, rate equals to cost of production divide by, यो जहिले पनि याद गर्नुहोस् है, यो सधैँ एउटै हो, रेट या कस्ट पर युनिटको फर्मुला यही हो, सधैँ एउटै, divide by production units. Production युनिटले divide गर्ने कस्ट अफ प्रोडक्सनलाई। अब हाम्रो कस्ट अफ प्रोडक्सन भर्खर कति निकालेको? 4,80,000। ल यहाँ लेख्ने equals to 4,80,000 divide by production unit खोइ भन्यो भने क्वेसनमा अघि नै भनेको थिएँ लास्टतिर, the company produce 20,000 units for the year. एक वर्षमा कति उत्पादन गर्दो रहेछ? 20,000 युनिट। यही 20,000 हजुरले यहाँ राख्ने, 20,000। ओके, ल अब 4,80,000लाई 20,000ले डिभाइड गरौँ, भाग गरौँ। 4,80,000, 4,80,000 divide by 4,80,000 divide by 20,000, 4,80,000 divide by 20,000 गर्दाखेरि आउँछ 24 रुपिज 24। ठिक छ, रेट आयो हाम्रो कति? 24 रुपियाँ रुपिज है, रेट भनेपछि रुपिजमा हुन्छ 24। अब यो 24ले यहाँ मल्टिप्लाई गर्ने, ओपनिङमा पनि क्लोजिङमा पनि, सिधो। हेर्नुहोस्, एक्स्ट्रा काम हो कि गाह्रो होइन कि, जस्ट तपाईँले फर्मुला एउटा याद गर्नु पऱ्यो, सबैमा काम लाग्छ। Cost of production divide by production unit. अब यो 24 हामीले रेखेपछि 24 टू जा, ल यो 2000 into 24 into 2000 गर्नुहोस् त 48,000 हुन्छ क्यारे होइन। ल 48,000 लेखौँ यहाँ, 24 टू जा 48, 48,000। ठिक छ, यो पोजिटिभ हो। अनि 3000 इन्टु तल क्लोजिङ स्टकको युनिट छ 3000 इन्टु अनि कति छ 24, ल 3000 इन्टु 24 हुन्छ 72,000। अब यहाँ लेख्नुहोस् 72,000। अब यो लेस गर्नु भनेपछि के गर्नु भने क्लोजिङ स्टकलाई ब्राकेटमा राख्ने, लाइन तान्ने, ओके, कन्फ्युज नहुने। अब माथिको यो 4,80,000, ल 4,80,000 प्लस उयो 48,000, 48,000 जोडौँ, 48,000 अनि minus 72,000, minus 72,000, 72,000 closing stock minus गरेको होइन। यो गर्दाखेरि रिजल्ट आउँछ 4,56,000, 4,80,000 plus 48,000 minus 72,000 गर्दा आयो 4,56,000, 4,56,000। यसलाई हामी के भन्छौँ भन्दाखेरि यसलाई हामी भन्छौँ, के भन्छ भन्नुहोस् त, कस्ट अफ गुड्स सोल्ड। ठिक छ, कस्ट अफ प्रोडक्सन पछि कस्ट अफ गुड्स सोल्ड है, के पछि कस्तो के आउँछ हेडिङ याद गर्नुहोस्। यो पछाडि अब हामीले एड गर्ने भनेको अन्तिमवाला ओभरहेड, त्यो अन्तिमवाला ओभरहेड हो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड्स भनेर लेख्ने है, बिक्री वितरण खर्चहरू सिम्पल भन्नुपर्दा। ल अब यसमा के छ भन्दा जम्मा एउटा मात्र आइटम दिएको छ, तर अलिक फरक तरिकाले दिएको छ। हेर्नुहोस्, उयो selling expenses rupees 2 per unit sold भनेको छ। ल सेलिङ एक्सपेन्सेस पहिला लेखौँ यहाँ सिधै, सेलिङ एक्सपेन्सेस यही एउटा मात्र छ। नभए यहाँ तपाईँलाई क्वेसनमा जस्तै क्यारिज आउटवार्ड, एडभर्टिजमेन्ट, कमिसन होइन, वेयर हाउस रेन्ट यस्तो यस्तो खालको दियो भने तपाईँले यही सेलिङ एन्ड एक्सपेन्सेसमा राख्ने, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा है त। अब यहाँ तपाईँलाई सेलिङ एक्सपेन्सेस भनेर दिएको छ, हेर्नुहोस् त, rupees 2 per unit sold, जुन बेचेको युनिट छ नि, sold unit, sales unit, sales युनिटमा 2 रुपियाँले मल्टिप्लाई गर्नु रे के, एउटा बेचेको युनिटको 2 रुपियाँ रे। अब बेचेको युनिट हेर्नुहोस् त छ त, यो भनेको के प्रोडक्सन युनिट, यो भनेको के ओपनिङ स्टक युनिट, यो भने क्लोजिङ स्टक युनिट। भनेपछि बेचेको युनिट क्वेसनमा दिएन के। अब बेचेको युनिट निकालौँ वर्किङ नोट गरेर, अघि न जुन हामीले रेट निकाल्यो नि त्यसको ठ्याक्कै मुनिपट्टि यहाँ एउटा अर्को वर्किङ नोट गर्ने, के निकाल्नको लागि सेल्स युनिट या सोल्ड युनिट निकाल्नको लागि। अब सेल्स युनिटको फर्मुला के हो हेर्नुहोस्, सेल्स युनिट भनेको बिक्री गरेको युनिट, यसमा फर्स्टमा लेख्ने ओपनिङ स्टक, यो ओपनिङ स्टक जहिले पनि यो फर्मुलामा यो ओपनिङ स्टक भनेको फिनिस गुड्सको ओपनिङ स्टक है, दिमागमा राख्नुहोस्। जहिले पनि सेल्स युनिट निकाल्दा ओपनिङ स्टक भनेको के अरे फिनिस गुड्सको opening stock plus production unit लेख्ने, production unit minus closing stock. Opening stock भनेको सुरुको सामान, प्रोडक्सन भनेको यो वर्ष उत्पादन गरेको सामान, दुईटा अहिलेको सामान, पुरानो सामान अहिले उत्पादन गरेको सामान, त्यसमा क्लोजिङ स्टक भनेको बाँकी रहेको सामान घटायो भने कति सामान बेच्यो निस्किन्छ युनिटमा। ल अब लेखौँ ओपनिङ स्टकमा यही अघि भनेको ओपनिङ स्टक फिनिस गुड्स लेख्ने 2000, ल 2000 प्लस प्रोडक्सन युनिट अहिले भर्खर 20,000 लेखायो किन, यही छ है 20,000 हो, यही 20,000 त हो नि, यो 20,000 लेख्ने माइनस क्लोजिङ स्टक हेर्नुहोस्, त्यही फिनिस गुड्सको क्लोजिङ स्टक कति छ 3000 युनिट्स लेख्नुहोस् यहाँ 3000। अब यहाँ लेखौँ, यो पछाडि क्यालकुलेट गरौँ, 2000 प्लस 20,000 कति भयो 22,000 माइनस 3000 कति हुन्छ यो 19,000। ल 19,000 है, 19 20 21 22, ल 19,000। अब यो रुपिज हो त, युनिट भनेपछि यो के हो युनिट्स, रुपिज लेख्नु होला है फेरि गलत हुन्छ। 19,000 युनिट आयो, यही 19,000 यहाँ लेख्ने सेलिङ एक्सपेन्सेसमा 19,000 युनिट हो नि त यो, इन्टु अब क्वेसनमा हेर्नुहोस् त यहाँ तपाईँलाई भनेको छ नि 2 पर युनिट सोल्ड, युनिट सोल्ड कति? 19,000। पर युनिट सोल्ड भनेको एउटा युनिटको कति रुपियाँ? 2 रुपियाँ। यहाँ 2 रुपियाँले मल्टिप्लाई गर्ने, 19,000 इन्टु 2 गर्नुहोस्। अनि यो एउटा मात्र छ, सिधै यहाँ लेख्दा हुन्छ, ठिक छ। 19 टू जा 38, त्यही पनि क्यालकुलेट गरौँ। 19,000 इन्टु 2 38,000। ल 38,000 यहाँ सिधै लेख्दा हुन्छ, नभए यता लेखेर यता ट्रान्सफर गरे नि हुन्छ। यो एउटा मात्र छ एमाउन्ट, त्यही भएर यहाँ लेखेको, बुझ्नुभयो कि भएन? ल 38,000। अब यहाँ लाइन तानौँ, अरू केही छ त अब बाँकी लेख्न बाँकी केही छ? हेर्नुहोस् तपाईँ आफै, खालि यो प्रफिटको कुरा छ, अहिले लेखौँला। यता सबैको सिधिसकेको छ, मैले टिक लगाइसकेको थिएँ अघि न। अब यो 38,000 माथिसँग जोड्नुहोस् त, 38,000 प्लस 4,56,000 है, 38,000 प्लस 4,56,000, यो जोड्दाखेरि आयो 4,94,000, 4,94,000। यसलाई हामी भन्ने टोटल कस्ट, के भन्ने? टोटल कस्ट भन्ने यसलाई। यो र यो जोडेको है, कस्ट अफ गुड्स सोल्ड र यो के अरे सेलिङ एक्सपेन्सेस जोडेर 4,94,000, यसलाई टोटल कस्ट पनि भन्छ, यसलाई कस्ट अफ सेल्स पनि भन्छ, जे लेख्दा नि हुन्छ, जी नम्बर लेखिदिउँ यसलाई। अब यो टोटल कस्टमा यहाँ के भनेको छ क्वेसनमा हेर्नुहोस्, यहाँ सेल्स भ्यालु देखाएन तपाईँलाई, के भनेको छ? The profit is expected 20% of sales. यहाँ प्रफिट एक्सपेक्ट गरेर, त्यही भएर प्रफिट भनेको चिज जहिले पनि एड गर्ने हो, एड प्रफिट लेख्नु भए नि हुन्छ, एड नेट प्रफिट लेख्नु भए नि हुन्छ। ल एड प्रफिट। अब प्रफिट कसरी निकाल्ने भन्यो भने सिम्पल छ, जति टोटल कस्ट छ नि त्यो टोटल कस्ट पहिला यहाँ लेखौँ, 4,94,000 इन्टु यही टोटल कस्ट लेखेँ है पहिला, जहिले पनि यसरी गर्ने जहिले। अनि यहाँ के भनेको छ हेर्नुहोस्, 20% अफ सेल्स भनेको छ, त्यही भएर यहाँ 20% भनेको 20 डिभाइड बाई 100। अब हेर्नुहोस् 20% भनेको 20 बाई 100 हो, तर यो प्रफिट केबाट निकाल अरे? सेल्सको भ्यालुबाट। सेल्समा भनेको छ नि, सेल्समा भने भएर यहाँ 100 माइनस 20 लेख्नुपर्छ। यहाँ 20% of cost price, 20% of total cost भन्यो भने 20 अपन 100 मात्र गर्ने, तर यहाँ 20% of sales, 20% of selling price भन्यो भने 100 माइनस के गर्ने? 20, यसरी गर्ने। अब निकालौँ, क्यालकुलेसन गरौँ। 4,94,000 आइहाल्यो, 4,94,000 इन्टु 20 डिभाइड बाई अनि 100 माइनस 20 कति हुन्छ? 80। यो आउँछ 1,23,500, 1,23,500। अब यो प्रफिट र माथि जोडौँ, 1,20,500 प्लस 4,94,000, 4,94,000 ल थाउजन्ड, 4,94,000, यो आयो तपाईँको 6,17,500, 6,17,500। यसलाई डबल लाइन क्लोज गर्ने, यसको सिधा तपाईँले लेख्नुहोस् सेल्स लेख्नु भए नि हुन्छ, नभए सेलिङ प्राइस लेखे नि हुन्छ, यसलाई एच मान्न सक्नुहुन्छ। ल यो भयो तपाईँको सेल्स। अनि यति गरिसक्नु भएपछि तपाईँहरू प्लिज लास्टमा फर्म्याटको लाइन तान्न नबिर्सनु होला। यो हुन्छ अब पुरा फुल सोलुसन। ल यो कुरा याद गर्नुहोस्, यसरी सोल्भ गर्नुहोस् प्लिज। तपाईँहरूले 8मा 8 ठ्याक्कै 100% ग्यारेन्टी पाउनु नै हुन्छ। सफा पारेर गर्नुहोस् र अघि न जुन दुईवटा गरेको थियो नि वर्किङ नोट, यो देखाउन नबिर्सनुहोस्। तपाईँको त्यहाँ 8 मार्क्स आउने कुनै त्यहाँ रुकावट हुनेवाला छैन, 8मा 8 आउँछ नै, बुझ्नुभयो? र यो क्वेसन तपाईँले लङ क्वेसन भनेपछि 19.2 मिनट्स, 19 मिनट्समा सिद्धाउने गरी तपाईँले रेडी हुनु पऱ्यो एक्जामको लागि। आजको भिडियो कस्तो लाग्यो कस्ट सिटको? प्लिज लाइक कमेन्ट गर्न नबिर्सनुहोस् र सेयर पनि गर्नुहोस् आफ्नो साथीलाई। च्यानलमा जोडिनु भएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोस्, बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोस्। आजको लागि यति नै, बाई बाई एभ्रिवान, अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्। Thank you.